2072 सालमा आएको विनाशकारी भूकम्पले लमजुङको गाउँ सहर स्थित लमजुङ दरबारको भित्री भागहरू चर्किएका थिए। शाहकालीन राजाहरूको ऐतिहासिक लमजुङ दरबार निकै जोखिम अवस्थामा हुँदा पनि यसको उचित मर्मत र सम्भार हुन सकेको छैन। पुरातत्व विभागले दरबार हेरचाहका लागि कार्यालय स्थापना गरे तापनि कर्मचारी छैनन्।
मन्दिर स्थापना भएको छ, जस मन्दिरमा चाहिँ भूकम्पले ग्रसित भइरहेको अहिले 4 वर्ष पुग्दाखेरि पनि त्यसको पुनर्निर्माण सम्बन्धी कामहरू केही अगाडि बढिरहेको छैन र मन्दिरको छानामा गजुर छानामा ढुङ्गाको छ, सब चुहिएको छ, छानादेखि पुतली गाह्रो पनि ढल्किएर गइरहेको छ।
3 वर्ष अघि निर्माण सुरु गरिएको स्मारक संरक्षण तथा दरबार हेरचाह कार्यालयसँगै पुजारी निवास भवन अलपत्र छ। पुनर्निर्माण कार्यलाई निरन्तरता दिन पटक पटक विभागलाई गुहार्दा समेत सुनवाई नभएको स्थानीय जनप्रतिनिधि बताउँछन्।
29 गते आउँदाखेरि म यहाँ 30 लाख रुपियाँ फेरि बजेट दिनुभएको छ भन्नुभएको थियो, त्यो अहिलेसम्म पनि आएर काम सञ्चालन भएको छैन। र पुरातत्व विभागको त्यो जुन जग्गा छ त्यो दरबारी क्षेत्रमा भएको जग्गामा हामी स्थानीय निकायबाट केही गर्छौँ भन्दा नि हामीले स्वीकृति पाइरहेको छैनौँ। एकदम असमस्या बनाइरहेको छ, त्यहाँ केही काम गर्नलाई एकदम असहज भइरहेको छ हामीलाई। र त्यो लमजुङ दरबार ऐतिहासिक ठाउँ हो, तर भए पनि त्यहाँ हामीले केही गर्न पाएका छैनौँ। न पुरातत्व विभागले केही गरिदिन्छ, न हामी स्थानीय निकायबाट केही गर्न पाइरहेका छौँ। त्यसले गर्दाखेरि त्यो पुरातत्व विभागले गर्दाखेरि लमजुङ दरबारको अस्तित्व नै गइरहेको छ र त्यसलाई केही काम गर्न सकिरहेको छैनौँ।
दरबार पुनर्निर्माणका लागि पुरातत्व विभागले 30 लाख रुपियाँ विनियोजन गरेको थियो, तर प्रदेश सरकारले भवन निर्माणमा चासो नदिँदा भवन दिन प्रतिदिन जोखिम बन्दै गएको छ। सन्देश पौडेल, लमजुङ।